जथाभावी गाडी रोकेर यात्रु पर्खने सवारी साधनलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले पिक एन्ड ड्रपको नीति ल्याएको छ। पुस 1बाट लागू भएको उक्त नियमका कारण टुँडिखेल आसपास चल्ने सार्वजनिक सवारी साधन लामो समय रोक्ने वा अर्को सवारी साधन नआउन्जेलसम्मका लागि भन्दै कुरेर बसे कारबाहीमा पर्नेछन्। नियमको पहिलो चरणमा विभिन्न 11वटा रुटमा पिक एन्ड ड्रपको कार्यक्रम लागू गरिएको छ। तर यो नियम लागू भएपछि भने आफूहरूलाई यात्रु झार्न र चढाउन असहजता भएको कतिपय चालकको गुनासो छ।
हामीलाई त क्युै राखेर हाम्रो गाडी सञ्चालन गरेदेखि हुन्थ्यो। हामीलाई त धेरै गाह्रो हुन्छ। हामीले साउ भाडा लुप हिसाबले बुझाउनु पर्ने हुन्छ।
5-7 मिनट एउटा स्टपमा बसेर पेसेन्जर कुरेर 18-20 जना एउटा गाडीमा राखेर लान्छौँ। अब त्यो भने चाहिँ हामीलाई पिक एन्ड ड्रप भनेपछि त्यो जति उभिया छ मान्छे त्यति मात्रै चढाउनु मिल्छ। अब कुर्नु पाएन, अब त्यो पछि आउने पेसेन्जरलाई चाहिँ कुर्नुपर्ने, स्टप गर्नुपर्ने, उहाँहरूलाई सास्ती हुन्छ। तर हामी पनि खाली खाली गुडाउनु पर्ने स्थिति त्यस्तो चाहिँ देखिन्छ।
अब टुँडिखेलबाट सिंहदरबार हुँदै बानेश्वर जाने, सिंहदरबार हुँदै ललितपुर जाने, त्रिपुरेश्वर हुँदै कालीमाटी जाने, टुँडिखेलबाट लैनचौर हुँदै नयाँ बजारतर्फ जाने थुप्रै रुटका सवारी साधनले तोकिएको स्थानमा यात्रु ओह्रालेर चढाएपछि रोकेर बस्न पाउने छैन।
ट्राफिक जामलाई नै न्यूनीकरण गर्नुको निम्ति यो विकल्पको रूपमा महानगरपालिकाले यो कार्यक्रम ल्याएको हो। यसले गर्दाखेरि जो चाहिँ नागरिक महानगरवासीहरू पनि धेरै वेटमा पर्खेर बस्नु पर्दैन, हैन? धेरै टिप पनि यसले हुने, किन पर्खेर बस्नु नपर्दाखेरि एक त उहाँहरूलाई पनि धेरै टिप गर्न सकिने, एक त यात्रुहरूलाई पनि धेरै पर्खिन नपर्ने किसिमको यो कार्यक्रम हो।
पहिलो चरणमा विभिन्न 11 रुटमा पिक एन्ड ड्रप कार्यक्रम लागू गरेको महानगरले आगामी दिनमा थप रुटमा पनि यो नियम लागू गर्ने बताएको छ। काठमाडौँ उपत्यकाभित्र लामो समयसम्म गाडी रोकेर यात्रुको पर्खाइमा बस्ने सवारी चालकलाई मध्यनजर गरेर काठमाडौँ महानगरपालिकाले पिक एन्ड ड्रपको नीति लिएको छ, जसले गर्दा महानगरपालिकाभित्रको जाममा कमी आउने विश्वास गरिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।